2025मा अन्डर 40,000को फोनहरूको लिस्ट चाहिँ पुरै चेन्ज भइसकेको छ भने आज हामी छवटा ब्रान्ड सामसुङ, भिभो, Redmi, Oppo, Realme, one plus जस्ता छवटा कम्पनीहरूको छवटै अन्डर 40,000को प्राइसमा नेपालमा पाइने स्मार्टफोनहरूको बारेमा कुरा गर्नेछौँ। केही फोन त यस्तो छ कि जहाँ टन्नै एआई फिचरहरू र पानीमा पनि चलाउन सकिने, यसै गरी फास्ट चार्जिङ पनि सपोर्ट हुने फोनहरू पनि रहेको छ भने भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला। नम्बर 6, सामसुङ A25 5G। यस फोनमा एकदमै कम्फर्ट र स्लिम डिजाइन पाउनुहुन्छ भने 6.5 इन्चको super AMOLED screen plus 120 हर्जको refresh rate दिएको छ र 1000 निट्ससम्मको ब्राइटनेस दिएको छ। यसै गरी Android 14, up to four major Android upgrade, side mount fingerprint, dual speaker दिएको छ। एक्जिनोस 1280को प्रोसेसर 4 न्यानोमिटरको साथमा दिएको छ भने क्यामेराको कुरा गर्दा 50 मेगापिक्सलको वाइड क्यामेरा, 8 मेगापिक्सलको अल्ट्रा वाइड क्यामेरा र 2 मेगापिक्सलको माइक्रो क्यामेरा दिएको छ, जसले क्वालिटी पिक्चर लिन र 4K stable video record गर्न सक्छौँ भने 13 मेगापिक्सलको सेल्फी क्यामेरा दिएको छ। ब्याट्रीको कुरा गर्दा 5000 एमएचको ब्याट्री प्लस 25 वाटको चार्जिङ पाउनुहुन्छ भने यस फोनलाई हामीले गुड नै मान्न सकिन्छ। नेपाली मार्केटमा यस फोनको प्राइस 8/28 GB भेरिएन्टको लागि मात्र 39,999 रहेको छ। नम्बर 5, भिभो V40 light. यस फोनमा एकदमै एट्र्याक्टिभ डिजाइन र ब्याकमा रिङ लाइट पनि दिएको छ। डिस्प्लेको कुरा गर्दा 6.67 इन्चको AMOLED screen plus 120 हर्जको refresh रेटको साथमा 18 निट्ससम्मको पिक ब्राइटनेस दिएको छ। Android 14, under display optical fingerprint, dual speaker, IP64 dust and water resistant rating यस फोनमा पाउनुहुन्छ भने प्रोसेसरको कुरा गर्दा क्वालकम स्न्यापड्रागन 685 6 न्यानोमिटरको चिपसेट चाहिँ यस फोनमा दिएको छ, जसमा हामीले बेसिक गेमिङ र नर्मल टास्किङहरू पनि गर्न सकिन्छ। क्यामेराको कुरा गर्दा चाहिँ 50 मेगापिक्सलको वाइड क्यामेरा, 8 मेगापिक्सलको अल्ट्रा वाइड क्यामेरा रहेको छ भने 32 मेगापिक्सलको चाहिँ फ्रन्ट क्यामेरा दिएको छ। यसै गरी ब्याट्री चाहिँ 5000 एमएचको रहेको छ भने प्लस 80 वाटको चाहिँ फास्ट चार्जिङ पनि दिएको छ। यस फोनको प्राइस नेपाली मार्केटमा 8/256 GB भेरिएन्टको लागि मात्र 36,999 रहेको छ। नम्बर 4, Realme Narzo 70 Pro। यस फोनमा फ्ल्याट डिजाइन दिएको छ भने फोनको स्क्रिनमा थ्री फिङ्गर देखाउँदा स्क्रिन सर्ट हुने एआई फिचर पनि दिएको छ। डिस्प्लेको कुरा गर्दा 6.67 इन्चको AMOLED screen plus 120 हर्जको refresh rate दिएको छ भने 600देखि 2000 निट्ससम्मको पिक ब्राइटनेस भएकाले आउटडोर युजिङमा पनि हामीलाई केही समस्या भने आउँदैन। Android 14, under display optical fingerprint, dual speaker, IP54 dust resistant rating दिएको छ। प्रोसेसरको कुरा गर्दा MediaTek Dimensity 7050 6 न्यानोमिटरको प्रोसेसर दिएको छ, जसमा गेमिङ र नर्मल टास्किङको लागि हामीले यस फोनलाई युज गर्न सकिन्छ। 50 मेगापिक्सलको वाइड क्यामेरा, 8 मेगापिक्सलको अल्ट्रा वाइड क्यामेरा र 2 मेगापिक्सलको माइक्रो क्यामेरा दिएको छ भने 16 मेगापिक्सलको चाहिँ सेल्फी क्यामेरा रहेको छ, जसमा राम्रै पिक्चर क्वालिटी पाउँछ भने 5000 एमएचको ब्याट्री प्लस 67 वाटको फास्ट चार्जिङ दिएको छ। यस फोनको प्राइस नेपालमा 8/256 GB भेरिएन्टको लागि मात्र 33,999 रहेको छ। नम्बर 3, Oppo Reno 12F। यस फोनमा एकदमै प्रिमियम र फ्ल्यागसिप डिजाइन दिएको छ भने क्यामेराको आउट फ्रेममा चाहिँ आरजिबी लाइट पनि दिएको छ। फोटोको अब्जेक्टलाई रिमुभ गर्ने, भोइस रेकर्डलाई चाहिँ समरीमा कन्भर्ट गर्ने, एआई प्रोटेक्ट जस्ता टन्नै एआई फिचरहरू पनि दिएको छ यस फोनमा ओप्पोले। 6.67 इन्चको punch hole super AMOLED screen plus 120 हर्जको refresh rate दिएको छ भने 2100 निट्ससम्मको पिक ब्राइटनेस भएकाले सनलाइटमा युज गर्दा पनि त्यस्तो केही समस्या भने आउँदैन। Android 14, under display optical fingerprint, dual speaker, IP64 dust and water resistant rating दिएको छ। प्रोसेसरको कुरा गर्दा Dimensity 6300 6 न्यानोमिटरको प्रोसेसर दिएको छ, जसमा हामीले गेमिङ र एडिटिङ गर्न सकिन्छौँ। यसै गरी क्यामेराको कुरा गर्दा 50 मेगापिक्सलको वाइड क्यामेरा, 8 मेगापिक्सलको अल्ट्रा वाइड क्यामेरा र 2 मेगापिक्सलको चाहिँ माइक्रो क्यामेरा दिएको छ भने 32 मेगापिक्सलको फ्रन्ट क्यामेरा दिएको छ, जुन क्यामेराबाट चाहिँ राम्रै पिक्चर क्वालिटीको रिजल्ट चाहिँ हामीले पाउनेवाला छ। 5000 एमएचको ब्याट्री प्लस 45 वाटको चाहिँ चार्जिङ दिएको छ भने 8/256 GB भेरिएन्टको लागि यस फोनको प्राइस नेपालमा मात्र 39,999 रहेको छ। Number 2, OnePlus Nord CE 3 5G। यस फोनमा तपाईँहरूले एकदमै नर्मल र स्लिम डिजाइन पाउनुहुन्छ। 6.7 inch full AMOLED screen plus 120 हर्जको refresh rate दिएको छ, जसमा हाई ग्राफिक्स क्वालिटी पाउनुहुनेछ। Android 13, under display optical fingerprint, dual speaker दिएको छ भने 50 मेगापिक्सलको वाइड क्यामेरा, 8 मेगापिक्सलको अल्ट्रा वाइड क्यामेरा, 2 मेगापिक्सलको माइक्रो क्यामेरा दिएको छ, जसमा हामीले 4Kसम्मको भिडियो रेकर्ड गर्न सकिन्छ भने 16 मेगापिक्सलको चाहिँ फ्रन्ट क्यामेरा दिएको छ। यसै गरी प्रोसेसरको कुरा गर्दा चाहिँ Snapdragon 782G 6 nanometer रहेको छ, जसमा भिडियो एडिटिङ, गेमिङ, टास्किङमा राम्रो रिजल्ट पाउनुहुन्छ। 5000 एमएचको ब्याट्री प्लस 80 वाटको चाहिँ फास्ट चार्जिङ पनि रहेको छ भने चाहिँ 12/256 GB भेरिएन्टको लागि नेपालमा यस फोनको प्राइस मात्र 36,999 रहेको छ। यो प्राइस रेन्जमा चाहिँ यो फोनलाई हामीले एकदमै बेटर मान्न सकिन्छ। लिस्टको नम्बर वानमा जानुभन्दा पहिले भिडियोलाई मन पऱ्यो भने एक लाइक र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला। Number 1, Redmi Note 14 Pro 5G। भर्खरै नेपालमा लन्च भएको यस फोनमा फ्ल्यागसिप डिजाइन र clear AI, portrait boost, productivity, Gemini AI, erase object, AI beauty, frame per shoot जस्ता टन्नै एआई फिचरहरू पनि दिएको छ। 6.67 inch AMOLED screen plus 120 हर्जको refresh rate दिएको छ। 3000 निट्ससम्मको पिक ब्राइटनेस भएको कारण आउटडोर एक्सपिरियन्स चाहिँ एकदमै बेटर हुनेवाला छ यस फोनमा। यसै गरी एन्ड्रोइड 14 र 3 वर्षको चाहिँ एन्ड्रोइड अपग्रेड पनि दिएको छ। Under display optical fingerprint, dual speaker, IP68 dust and water resistant दिएको छ, जसले गर्दा हल्का पानीमा पनि केही प्रब्लम हुँदैन। प्रोटेक्सनको लागि गोरिल्ला ग्लास भिक्टस 2 पनि दिएको छ। प्रोसेसरको कुरा गर्दा MediaTek Dimensity 7300 Ultra 4 न्यानोमिटरको चिपसेट दिएको छ, जसमा गेमिङ, एडिटिङ, टास्किङमा राम्रो पर्फर्मेन्स रहेको छ। 50 megapixel wide camera, 8 megapixel ultra wide camera, 2 megapixel micro camera दिएको छ, जसमा 4K video recording र क्वालिटी इमेजहरू पनि लिन सकिन्छ भने 20 मेगापिक्सलको सेल्फी क्यामेरा दिएको छ। 5110 एमएचको ब्याट्री प्लस 45 वाटको चाहिँ फास्ट चार्जिङ दिएको छ। यस फोनको प्राइस नेपालमा 8/256 GB भेरिएन्टको लागि मात्र 39,999 रहेको छ। अन्डर 40,000को प्राइसमा तपाईँहरूले लिस्ट नम्बर वान, टू, थ्रीको फोनलाई प्रिफर गर्न सक्नुहुनेछ। भिडियो कस्तो लाग्यो, कमेन्टमा प्रतिक्रिया दिनुहोला र सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला।